आज हामीहरू स्वर्गीय पुरस्कारतर्फ भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
하늘의 상을 향해서 라는 주제를 가지고 여러분과 함께 하겠습니다.
हामीले प्राप्त गर्ने महिमा यस सानो ग्रह पृथ्वीबाट पाउने महिमा होइन।
이 지구별에서 받는 영원한
हामीले प्राप्त गर्ने महिमा चाहिँ अनन्त स्वर्गीय राज्यबाट पाउने भएकोले यो महिमा कति समयसम्म रहन्छ होला?
그 영광이 하늘나라에서 영원하고 영원한
हामीले स्वर्गमा पाउने पुरस्कार अनन्तको हो र यो ताराहरू जस्तै सदा सर्वदा चम्कन्छ भनेर परमेश्वरले जानकारी दिनुभयो।
하늘의 별과 같이 영원세계 이렇게 하나님께서
हामीहरू फिलिपी अध्याय 3 को पद 13 हेरौँ।
빌립보서 3장 13절의 말씀 보겠습니다. 형제들아, 나는 아직 내가 잡은 바로 여기지 아니하고
भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने के को निम्ति त पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु।
즉 뒤에 있는 앞에 있는 것을 뭘 향한다고요? 표대를 향하여 그리스도 예수 안에서 하나님이 구원의 상을 위하여 쫓아가노라, 달려간다, 이렇게 했습니다.
अर्को शब्दमा भन्नुपर्दा हामीहरू लक्ष्यतिर दौडिरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, के प्रेरित पावलले आफ्नो सारा जीवन सुसमाचारमा समर्पित गरेका थिएनन् र?
복음을 위해서 평생 헌신적 삶을
तिनी परमेश्वरले प्रदान गर्नुहुने स्वर्गको महिमित पुरस्कारको निम्ति लक्ष्यतर्फ दौडिए भनेर भनिएको छ।
그에 하나님께서 이 천국의 그 상을 바라보면서 달려갔다고 했습니다.
दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै लक्ष्य बिना त्यत्तिकै स्वर्ग जाँदैछौँ भनेर मात्र नसोचौँ, बरु हाम्रो निम्ति परमेश्वरले तयार पार्नुभएको स्वर्गीय पुरस्कार प्राप्त गर्ने लक्ष्यतर्फ दौडौँ।
그냥 영원하게 하나님께서 예비하고 계신 하늘의 상을 향해서 가지고 달려보도록 합시다. 여기도 사도 바울이 표대를 향해
यहाँ प्रेरित पावलले निशानातिर जोडसँग अघि बढ्दछु भनेका छन्।
목표입니다.
निशाना भनेको लक्ष्य हो।
목표를 정하고 그 목표를 향해서 열심히 달려나가겠습니다.
लक्ष्य बनाएपछि तिनी त्यो लक्ष्यतर्फ परिश्रम साथ दौडिए।
디모데후서 4장
हामीहरू दोस्रो तिमोथी अध्याय 4 को पद 5 हेर्नेछौँ।
5절의 말씀 보겠습니다.
तिमी चाहिँ दरिला हो, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पूरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ।
모든 일에 근신하며 고난을 받고 전도인의 일을 하고 내 직무를 다하고 마지막하노니 내가 벌써 나의 떠날 기약이 가까웠다.
मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु।
내가 선한 싸움을 싸우고 나의 달려갈 길을 마치고 믿음을 지켰으니 이제 나를 위하여 무엇이 예비되었다고요?
अब उपरान्त मेरो निम्ति के राखिएको छ? धार्मिकताको मुकुट अर्थात् विजयको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ भनिएको छ।
의의 승리의 면류관이 예비되었습니다. 주고 의로우신 재판장이 그날에 내게 주실 것이니 내게만 주의 다시 모든 자에게니라 하고 했습니다.
दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले हाम्रो निम्ति स्वर्गमा कस्तो पुरस्कार तयार पारिरहनु भएको छ भन्ने विषयमा एकपटक सोचौँ।
하늘나라에서 과연 하나님께서 준비하고 계실까 생각해 보셔야 되겠고요. 여기서도 전도인의 일을 하며 내 직무를 다 여기에서는 이제 상을 성경에서는 언급하고 계십니다.
यहाँ पनि प्रचारकको काम गर र तिम्रो सेवाको काम पूरा गर भनिएको छ। वास्तवमा बाइबलमा पुरस्कारको बारेमा धेरै उल्लेख गरिएको देख्न सकिन्छ।
누가복음 19장을 하늘에서 우리가 받을 상에 대해서
लुका अध्याय 19 हेरेर स्वर्गीय राज्यमा कस्तो किसिमको पुरस्कार प्राप्त गर्न सकिन्छ भन्ने बारे सोच्ने समय लियौँ।
보겠습니다. 누가복음 19장 11절의 가르침을 들어보도록 합시다.
लुका अध्याय 19 को पद 11 हेर्नेछौँ। तिनीहरूले यी कुरा सुन्दै गर्दा उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्न लाग्नुभयो।
저희가 이 말씀을 듣고 비유를 말씀하시니 이는 저희가 예루살렘에 가까이 저희는 하나님의 나라가 당장에 나타날 줄 생각함이더라.
उहाँ यरूशलेमको नजिकै हुनुहुन्थ्यो अनि मानिसहरूले परमेश्वरको राज्य तुरुन्तै प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए। उहाँले भन्नुभयो, एकजना खानदानी मानिस एउटा राज्य प्राप्त गरी फर्किआउन भनी कुनै टाढा देशमा गए।
가라사대 어떤 주인이 왕위를 받아가지고 먼 나라로 그 종들을 불러 각각 10므나를 주고 내가 돌아오기까지 장사하라.
तिनले आफ्ना 10जना नोकरहरूलाई बोलाएर तिनीहरूलाई 10 सुनका सिक्का दिएर भने, जबसम्म म फर्किआउँदिन यसबाट व्यापार गर।
그런데 그 백성이 저를 미워하여 저를 뒤로 보내서 가로되 우리가 이 사람이 우리의 왕을 원치 아니하노이다 하였더라.
तर तिनका प्रजाहरू तिनलाई घृणा गर्थे र तिनीहरूले तिनको पछि पछि यसो भनेर दूतहरूलाई पठाए, तिनले हामीमाथि राज गरेका हामी चाहँदैनौँ।
주인이 왕위를 받아가지고 돌아와 그 종들의 각각 어디서 장사한 것을 알고자 하여
तब राज्य अधिकार पाई तिनी फर्केपछि आफूले पैसा दिएका नोकरहरूलाई आफू कहाँ बोलाउने हुकुम दिए अनि व्यापारबाट तिनीहरूले कति नाफा गरे भन्ने तिनले जान्न चाहे।
그 저희가 나와 가로되 주여, 주의 한 므나로 열므나.
तब पहिलो आएर यसो भन्यो, मालिक, तपाईँको सिक्काले अझै 10 सिक्का कमाएको छु।
17절의 말씀 보시면 주인이 이르되 장사하였도다 착한 종이여, 내가 주를 작은 것에 충성하였으니 10곳 권세를 찾으리라 하고
पद 17 हेरौँ। तिनले त्यसलाई भने, स्याबास असल नोकर, तँ अति थोरैमा विश्वासी भइस्, तैँले 10 सहरहरूमाथि अधिकार पाउनेछस्।
그 다음 다섯 이렇게 각자가 일한 대로 허락해 주시는 장면을 볼 수가 있습니다.
प्रत्येक व्यक्तिले गरेको काम अनुसार परमेश्वरले 10 सहरहरू वा 5 सहरहरू प्रदान गर्नुभएको देख्न सकिन्छ।
여기서는 주인이 종들에게 일을 그 분만 먼 나라에 갔다 오랜 후에 이제 이렇게 돌아오는 환경을 누가복음
मालिकले आफ्ना नोकरहरूलाई काम गर्न आदेश दिएको र टाढा देशमा गएर लामो समयपछि फर्कदा त्यो काम पूरा हुने आशा गरेको दृश्य येशूज्यूले लुका अध्याय 19 मार्फत दृष्टान्तको रूपमा जानकारी दिनुभयो।
비유로서 장면이 되겠습니다.
के परमेश्वरले आफ्ना सन्तानहरूलाई कार्य सम्पन्न हुँदै सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर भन्नुभएर स्वर्ग उचालिनु भएन र?
이건 하나님께서 우리 사마리아 이 복음을 전파하라고 하늘로 합니까?
त्यसैले यो सुसमाचार सम्पूर्ण मानव जातिमा प्रचार नहुन्जेल परमेश्वरले पर्खँदै हुनुहुन्छ।
이 복음을 그 시간까지 하나님께서
जब त्यो समय आउँछ तब परमेश्वरले हाम्रो परिश्रमको परिणामको आधारमा उपयुक्त स्वर्गीय पुरस्कार तोक्नुहुनेछ।
때가 되면 그때까지 모든 그 결과를 하늘나라에 이 땅의 잠깐입니다.
यो पृथ्वीको महिमा क्षणिक हो, तर स्वर्गको महिमा कदापि क्षणिक हुन सक्दैन। यो अनन्तकाल रहिरहन्छ।
없습니다.
हाम्रो उज्जवल भविष्य निर्माण गर्न हामीले यस पृथ्वीमा कस्तो किसिमको कार्य गर्नुपर्छ त?
우리가 땅에서 살아가는 것이
लुका अध्याय 19 को दृष्टान्तद्वारा हामीले पुनः एकपटक आफूलाई फर्केर हेर्नुपर्छ।
것인가? 통해서 우리가 다시 한번
आजको वचनद्वारा प्रशस्त अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु।
하면서 감사합니다.
धन्यवाद।